जब सोभियत संघको विघटन भयो तब विघटन एकदमै स्वाभाविक एवं नियमित जस्तो देखिने घटना बन्न पुग्यो। 25 डिसेम्बर 1991मा मिखाइल गोर्बाचोभले सोभियत संघका नागरिकलाई सम्बोधन गरेर राष्ट्रपति पदबाट राजीनामा दिएका थिए। सोही दिन राष्ट्रपति निवास क्रेमलिन बाहिर साँझ 7:30 बजेपछि हावामा फरफराइरहेको सोभियत झण्डालाई खम्बाबाट तल झारिएको थियो। करिब 5 मिनेट क्रेमलिनको आँगन झण्डाविहीन रहेको थियो र झण्डाविहीनताले राजनीतिक संक्रमण संकेत गरिरहेको थियो। बेलुकी 7:45 बजे रुसी झण्डाको झण्डोत्तोलन गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के युक्रेनमा आक्रमण गरी सोभियत संघ बनाउँदैछन् पुटिन, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। भोलिपल्ट अर्थात् 26 डिसेम्बर 1991मा सोभियत संघ औपचारिक रूपमा विघटन भयो। हुन त गोर्बाचोभले प्रयास नगरेका होइनन्, तर मुलुकको कमान उनको हातमा थिएन। मन्त्री एवं क्षेत्रीय नेताहरू एक अर्कालाई मुलुकमा खाद्य सामग्री अभाव भइरहेको र भोकमरीको सामना गर्नुपरेको बेहोरासहित भयाक्रान्त चिठी लेखिरहेका थिए। रुसले सुधारवादी सरकार निर्माण सुरु गरिरहेको थियो। संक्रमण पार गर्न मुलुकले ठूलो अप्ठ्यारो झेलेको थियो, तर जनताका महत्वाकांक्षा बिस्तारै खिँदै गए र रुसको ठूलो हिस्साले पुँजीवादले तत्काल खुसी ल्याउन नसकेको पाए। यति हुँदाहुँदै पनि सन् 1993 को वसन्तमा भएको जनमत संग्रहमा मानिसले सुधारवादलाई मत दिए र त्यही वर्षको शरदयाममा सुधारवादी पार्टी भ्योवर रुसी संसदमा सबैभन्दा ठूलो स्थान बनाउन सफल भएको थियो। रुसमा उदारवादीहरू सफल भएको यो नै पछिल्लो घटना थियो। सोभियत विघटनको 4 वर्ष नपुग्दै सन् 1994मा युरी लोभाडाको नेतृत्वमा समाजशास्त्रीहरूको अध्ययन समूहले रुसी नागरिकको मनोवृत्तिमा परिवर्तन भएको पाएका थिए। मानिसले व्यापारसँग जोडिएर आउने जोखिमलाई मध्यनजर गर्दै व्यापारका तुलनामा चुपचाप जागिर गर्न रुचाएका थिए। समय बित्दै जाँदा उल्लेख्य संख्यामा रुसीहरू सोभियत अतीत नै राम्रो थियो भनेर सम्झिन थाले, अर्थात् नोस्टाल्जिक हुन थाले। नयाँ वर्षमा टिभी कार्यक्रममा सोभियत गीत बज्न थाले। रेस्टुराँहरूमा सोभियत उत्तर आधुनिक झल्काउने मेनु लोकप्रिय हुन थाल्यो। अतीतको उत्साहले मूर्तरूप पाउनेमा मानिसहरू खासै गम्भीर थिएनन्, तर सन् 2000मा भ्लादिमिर पुटिन नयाँ राष्ट्रपति बन्दा उत्साहले थोर बहुत मूर्तता पाउन थाल्यो। पुटिनले सोभियत कालको राष्ट्रगानको एक संस्करणलाई पुनर्स्थापित नै गरिदिए, जुन अहिलेसम्म गुन्जिरहेको छ। सोभियतको प्रेतलाई बिउझाउने राष्ट्रपतिका क्रियाकलाप राष्ट्रगानमा मात्रै सीमित छैनन्। पुटिनले सन् 2005को चर्चित सम्बोधनमा सोभियत विघटन 20औं शताब्दीको सबैभन्दा ठूलो राजनीतिक क्षति हो भन्दै दुःख व्यक्त गरेका थिए। 2 वर्षपछि उनले म्युनिखको एक भाषणमा पश्चिमाहरूबाट रुस तिरस्कृत भएको बताएका थिए। पुटिनको यी अभिव्यक्तिले मेक अमेरिका ग्रेट अगेनको झल्को दिन्थ्यो, अर्थात् रुसको गौरवलाई फर्काउँ भन्ने अर्थ दिन्थ्यो। सन् 2008मा जर्जियासँग भएको सानो युद्धले पुटिनलाई थोरै भए पनि फाइदा गरायो, तर यो फाइदा धेरै टिकेन र सन् 2012मा सहरिया वर्गका मानिसबाट पुटिनले अभूतपूर्व विरोध खेप्न पुगे र उनले घोर पुरातनपन्थी नीति झल्काउने गरी प्रोपोगन्डा गर्न थाले। सो प्रोपोगान्डामा रुसको तथाकथित विजयी सोभियत इतिहासले महत्त्वपूर्ण हिस्सा ओगटेको थियो र छ पनि। सन् 2014मा क्रिमियामाथि अतिक्रमण गरेर रुसमा गाभ्नुलाई रुसी साम्राज्यको पुनर्स्थापनाका रूपमा चित्रित गरियो। अधिकांश रुसी नागरिकका मनमा साम्राज्यवादी महत्वाकांक्षा सुसुप्त रहेको थियो र पुटिनले यो महत्वाकांक्षालाई कुशलतापूर्वक जगाउने काम गरे। क्रिमिया युद्धको असर फिका पर्न थालेपछि पुटिनले सोभियत नोस्टाल्जिया ब्युताउन थाले, जहाँ स्टालिनको शासनकाल विशेषतः महान देशभक्तिपूर्ण युद्ध अर्थात् ग्रेट पेट्रियोटिक वारलाई रुसको विजयी इतिहासका रूपमा देखाउन थाले। स्वतन्त्र संस्था लेभाडा सेन्टरको सन् 2021 सेप्टेम्बरको एक अध्ययन अनुसार सर्वेक्षणका करिब आधा रुसी उत्तरदाताले सोभियतकालीन राजनीतिक व्यवस्था छनौट गरेका थिए। उल्लेखित सर्वेक्षण सोभियत समर्थनमा आएको मत यो शताब्दीकै कीर्तिमानी नतिजा हो। चाखलाग्दो कुरा त के हो भने कार्नेजी मस्को सेन्टर र लेभाडाको शोधले सबै पुस्ताका मानिसमा सोभियत सम्बन्धी कुनै किसिमले पनि भिन्न धारणा देखिएन। पुरानो पुस्ता सोभियत संघलाई लिएर नोस्टाल्जिक भएका छन् भने नयाँ पुस्तामाझ सोभियत संघले एक दन्त्यकथाको तिलस्मी मुलुकको छवि बनाएको छ। अर्थात् नयाँ पुस्ताका नागरिकमा सोभियत संघमा सबै मानिस समान एवं स्वतन्त्र हुन्छन् र सख्त तर पिता समान शासकले शासन गर्छन् भन्ने आदर्श राज्यको छवि गढेको छ। मानिस न्यायपूर्ण समाजको सपना देखिरहेका छन् र रुसी जनताले सोभियत प्रणाली बाहेक अन्य विकल्प नै भेटिरहेका छैनन्। अब हामी एकपटक सोभियतकालीन इतिहासमा जाउँ। आखिर किन र कसरी सोभियत संघको साम्राज्य ढल्यो त?
त्यसो त सोभियत संघ विघटनमा अमेरिकाको मुख्य हात रहेको भनिए पनि मुख्य नेता बोरिस एल्सिन र मिखाइल गोर्बाचोभको टक्कर नै प्रमुख कारण मानिन्छ। शीतयुद्धको अन्त्य र सोभियत संघ ढलेपछि अमेरिका विश्वको एउटै मात्र शक्तिशाली राष्ट्र हुन पुग्यो। सोभियत संघको विघटन त्यति बेला भयो जति बेला सोभियत नेता मिखाइल गोर्बाचेभसँग पश्चिमाको मित्रता बढ्दै थियो। गोर्बाचेभसँग पश्चिम मुलुकहरूले काम गर्न सक्ने र राम्रो विकल्पका रूपमा देखिरहेका थिए। गोर्बाचेभ सोभियत नेताका रूपमा उदाइरहँदा उनले आफ्नो व्यक्तित्वलाई आत्मविश्वासका साथ प्रस्तुत गरे। टेलिभिजन र क्यामेरा अगाडि उभिँदा आशाका सन्देश दिन खोजे। स्वीकार्य देशभित्र भन्दा बढी बाहिरी जगतमा थियो। आन्तरिक रूपमा प्रान्तहरूले पनि बलियो नेतृत्व पाएकै थिए। त्यसो त मस्कोमा प्रभावशाली नेता बोरिस एल्सिनको उदयपछि गोर्बाचेभ निराश हुँदै थिए, किनभने पार्टी सदस्यहरूले उनको नेतृत्वलाई सहजै सबै तहमा स्वीकार्य कमजोर थियो। गोर्बाचेभका सुधारका कार्यक्रम ग्लासनोस्ट अर्थात् खुल्लापन र पेरेस्ट्रोइका मतलब पुनर्संरचनाले गति लिन सकेन। आर्थिक सुधारका कार्यक्रम अघि बढेन। शासनमा संरक्षकत्वबाट वरिष्ठ पद नियन्त्रणमा हुन्छन्। गोर्बाचेभका समयमा केही विशिष्ट र प्रबुद्ध वर्गलाई स्थापित गरियो र विशेष सुविधा पनि दिइयो। नियन्त्रण बिस्तारै खुकुलो हुँदै जाँदा नयाँ विचार आए जुन सहज र स्वीकार्य हुन सकेन कम्युनिस्ट संयन्त्रलाई। गोर्बाचेभका सुधार र पुनर्संरचनाको उद्देश्य सोभियत संघको शक्ति र प्रभाव बढाउने तथा सुदृढ गर्ने थियो। उनले यो उद्देश्य प्राप्तिका लागि प्रयास गरे। अगस्त सन् 1991मा जसले विद्रोहको योजना गरे, गोर्बाचेभले ती षड्यन्त्रकारी पनि सुधारका पक्षमा आउने आशा गरे, तर त्यसो हुन सकेन। हुन त सबै नेताका बलिया र कमजोर पक्ष हुन्छन्, यहाँ ठिक त्यस्तै भइदियो। गोर्बाचेभका कमजोरीमा प्रहार भएकै कारण सोभियत संघको विघटन हुन पुगेको थियो। केही रुसीहरूले सोभियत संघको सम्बन्ध अनुभवबाट खासै फाइदा हुन नसकेको र रुसले फाइदा नपाएको आदि कारण देखाउँदै रुसी कम्युनिस्ट पार्टी र केन्द्रीय समिति पङ्गु साबित हुन पुग्यो। त्यसमाथि एल्सिन रुसी राष्ट्रपतिमा उठ्ने कारणले विघटनलाई झन निर्णायक मोडमा पुर्यायो। सन् 1917मा जस्तो द्वैत शक्ति केन्द्रले सन् 1991मा काम गर्न सकेन। रुसको यो निर्णय सन् 1988को संघ सम्झौता विपरीत मानियो। सन् 1991मा रुसले सोभियत संघको बजेटलाई दिइरहेको योगदान बन्द गर्यो। रुसी कम्युनिस्ट पार्टीबाट पनि पुनर्संरचनाको विरोध भयो। एल्सिनले सोभियत संघकै विघटन नचाहेको भए पनि व्यक्तिगत मतभिन्नताको आकार बढ्दै जाँदा दुर्भाग्य बन्न पुग्यो। अगस्त 1991को विद्रोहले गोर्बाचेभको भन्दा एल्सिनकै इज्जत बढायो। एल्सिन विद्रोहीहरूलाई दबाउने नेताका रूपमा देखा परे। प्रतिक्रिया र अधिनायकवाद विरुद्ध प्रजातन्त्रका पक्षमा उभिए। उनको लोकप्रियता ह्वात्तै बढ्यो। देशभित्र गोर्बाचेभको लोकप्रियता कमजोर हुँदै जाँदा गोर्बाचेभको बिदा हुने समय आयो। युक्रेन, बेलारुस, काजाखस्तानमा देखिएका जनमतले पनि येल्सिन अगाडि देखिए। यो विद्रोहले गोर्बाचोभलाई पाखा लगायो। उनको बचेखुचेको राजनीति सकियो। रुसको उदय र एल्सिनको विद्रोहपछि मस्कोमा रुसले सत्ता लिँदा सोभियत संघको अन्त्य भएको सन्देश गयो। संघका मन्त्रालय रुसी नियन्त्रणमा आए। संघ बचाउने गोर्बाचेभको प्रयत्न धेरै ढिला भइसकेको थियो। जब सोभियत संघको विघटन भयो तब विघटन एकदमै स्वाभाविक एवं नियमित जस्तो देखिने घटना बन्न पुग्यो। 25 डिसेम्बर 1991मा मिखाइल गोर्बाचेभले सोभियत संघका नागरिकलाई सम्बोधन गरेर राष्ट्रपति पदबाट राजीनामा दिएका थिए। सोही दिन राष्ट्रपति निवास क्रेमलिन बाहिर साँझ 7:30 बजेपछि हावामा फरफराइरहेको सोभियत झण्डालाई खम्बाबाट तल झारिएको थियो। करिब 5 मिनेट क्रेमलिनको आँगन झण्डाविहीन रहेको थियो र झण्डाविहीनताले राजनैतिक संक्रमण संकेत गरिरहेको थियो। बेलुका 7:45 बजे रुसी झण्डाको झण्डोत्तोलन गरिएको थियो। यो त भयो सोभियत संघको एक इतिहास, तर आज किन युक्रेनमा आँखा गाड्दैछ त रुस? जब सोभियत संघको विघटन भयो तब 24 अगस्त 1991मा युक्रेन अलग भयो। युक्रेनको संसदमा सुधारवादी कम्युनिस्ट र राष्ट्रवादी प्रजातन्त्रवादीहरूबीच अप्रत्याशित सम्झौता भयो। युक्रेन रणनीतिक महत्व भएको अण्डभण्डार र प्रमुख उद्योगहरू भएको प्रान्त थियो। सोभियत नेताहरू खुरस्चेभ र ब्रेडानेभले यहीँबाट राजनीतिक जीवन निर्माण गरेका थिए। युक्रेन सोभियत संघको संस्थापक सदस्य थियो। युक्रेनको संसदले जनमत संग्रहको घोषणा गरेर चालबाजी गरेको देखियो। सोभियत नेताहरू अन्त्यसम्म पनि युक्रेन मस्कोबाट छुट्टिँदैन होला भन्ने आशामा थिए, तर ठिक त्यसको विपरीत भइदियो। हो, शीत युद्धमा सोभियत रुसमाथि विजय प्राप्त गरेको अमेरिका त्यसको 30 वर्षपछि रुस शक्तिशाली बनेर फेरि चुनौती दिन थालेको तथ्यलाई पचाउन सकिरहेको छैन। अनि रुस चाहिँ आफ्नो भू सुरक्षामा चिन्तित रहँदै तथा प्रभाव क्षेत्र खोसिन लागेको तनाव बोक्दै पछि नहट्ने सोच बनाएर बसेको छ। सन् 2000मा भ्लादिमिर पुटिन नयाँ राष्ट्रपति बन्दा उत्साहले थोर बहुत मूर्तता पाएको थियो।
पुटिनले सोभियत कालको राष्ट्रगानको एक संस्करणलाई पुनर्स्थापित नै गरिदिए, जुन अहिलेसम्म गुन्जिरहेको छ। सोभियतको प्रेतलाई बिउझाउने राष्ट्रपतिका क्रियाकलाप राष्ट्रगानमा मात्रै सीमित छैनन्। पुटिनले सन् 2005को चर्चित सम्बोधनमा सोभियत विघटन 20औं शताब्दीको सबैभन्दा ठूलो राजनीतिक क्षति हो भन्दै दुःख व्यक्त गरेका थिए। त्यसैले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आफ्नै कार्यकालमा सोभियत संघबाट गुमेका भूमिहरू एक बनाउने सोचमा छन्। युक्रेनमाथि रुसको जति पनि चासो रहेको छ, त्यसले रुसको लागि निकै रणनीतिक महत्त्व बोकेर बसेको छ। आज रुसका पुरानो पुस्ता सोभियत संघलाई लिएर नोस्टाल्जिक भएका छन् भने नयाँ पुस्तामाझ सोभियत संघले एक दन्त्यकथाको तिलस्मी मुलुकको छवि बनाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।